त्यो उठाएर दिइदिनु सर, चटनी त्यो केराहरू त्यो त भइसकेको हो, त्यो दिनु, स्याउ मात्रै भएको होइन, अरू त भइसकेको।
उपासिका भिरीलाई के भिर्दे?
हजुर।
के?
कै फुलहरू?
भन्दैलाई।
कै फुलहरू मलाई के
उहाँ पछाडि।
एकजना सानो
अब उतापट्टि आउनु सर, उतापट्टि, यतापट्टि आउनुहोस् त हजुर,
भन्दैछ हजुरले त्यो भात रोटी आउँदैछ हजुरलाई, रोटी आउँदैछ है भन्दै।
यहाँ आउनुहोस् गुरुमालाई। जानु न, दिनु हजुरले उ त्यो।
भात होइन उहाँको भन्दैछको।
ठिकै छ, अहिले त्यो राख्नुहोस् अनि पछि रोटी आएछ।
दिनु।
उहाँले चाहिँ रोटी
यहाँ ठुलो गुरुमालाई दिनुहोस्, यहाँ दिनुहोस्।
गुरुमाहरूको आचार्य होइन, हाम्रो यो ठुलो गुरुमा सबै गुरुमाहरूको उपाध्याय,
अनि मलाई
धेरैजना गुरुमाहरूको उपाध्याय।
खाना लगाउनु त्यो रोटीवाला मलाई दिनुहोस्।
हातमा दिइदिनु नानु है, यसो छुवाइदिनुहोस्। ल भयो।
अझै के भयो?
घेङ चाहिँ अब उहाँ भन्ने खाने रहेछ, हामीले खाँदिनँ है। मलाई बल्ल बिर्सेको कुरा याद आयो, घेङ बिर्सिरहेको मैले पनि।
यता पनि दिइदिइहाल्नुहोस्, सजिलो हुन्छ। यता गुरुमालाई दिनुहोस् पहिला, पहिला यता गुरुमालाई।
मैले तपाईँसँग बस्नु परेछ, मैले बिर्सेको याद आउँदो रहेछ।
दिनु है, ल यता दिनु सर,
घेङ भनेको रोटी हो क्या, मैले बिर्सिरहेको।
यहाँ भाइ यो उचालिदिनु गरियो।
13-14 वर्ष अगाडि मैले अब छोडेको कुरा बिर्सिरहेको कि यादै हुँदैन।
ल साधु साधु, त्यहीँ राखिदिनुहोस् सर। ल भयो, अब उहाँलाई पनि गरिदिनुहोस् दान। ल ल आउनु, यहाँ बस्नु, हजुरलाई नि भयो, यहाँ स्वयंलाई पनि।
ल ल हाम्रो उपासक, ल दान भइसक्यो, एकछिन हजुर बिचमा उभिनुहोस् है, हामी आशीर्वाद दिन्छौँ तपाईँलाई।
अझै छ भने
अब हाम्रो उपासक उपासिका छ
कति रह्यो?
के नाम त मलाई पनि थाहा छैन, माया गुरुङ हो।
माया।
ए माया धेरै छ है यहाँ त।
भूपेन्द्र गुरुङ।
हाम्रो माया गुरुङ उपासिकाको यो घरमा आज हाम्रा काठमाडौँ निवासी हाल स्विजरल्यान्डमा बसोबास गर्नुहुने उपासक माउतु रवि भनेर हामीले भन्छौँ, चिन्ने नाम, उहाँबाट भिक्षु सङ्घलाई आज यसरी दिवा भोजन दान दिँदै हुनुहुन्छ। र अब उहाँ उपासकबाट भोजन दान दिनुहुँदै हुनुहुन्छ भने पनि यो भोजनलाई तयार गर्नुहुने, बनाउनुहुने यहाँहरूबाट पनि यो पुण्य नै हो, किनभने पुण्य आर्जन गर्ने विधिहरू धेरै छन्। यो दान दिएर मात्रै पनि, दान मात्रै पुण्य होइन, यहाँहरूले सेवा गरेको, पकाएको, केलाएको सबै त्यो पनि एउटा वैयावच्च पुण्य भनेर हामीले बुझिन्छौँ, त्यो पनि एउटा पुण्य हो। किनभने अब तपाईँ यहाँहरूले पकाइदिनु भएन भने उहाँले पनि यो दान गर्ने अवसर उहाँले पाउनुहुन्न। त्यस कारणले तपाईँहरू सबैको यो पुण्य हो भनेर बुझ्नुहोला। आज विशेष गरी त उहाँ दानी दादा हुनुहुन्छ, रवि माउदो रवि हुनुहुन्छ, उहाँको पुरा नाम त हामीलाई पनि थाहा भएन, म रवि रवि भनेर मात्रै भनिरहेको हुँदाखेरि उहाँबाट यसरी आज भिक्षु सङ्घलाई यसरी भोजन दान दिँदै हुनुहुन्छ। यसरी भोजन दान दिनुभएको यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले उहाँ उपासक माउतु रविज्यू लगायत उहाँका परिवारजनहरूमा यो पुण्यको प्रभावले, यो पुण्यको अनुभावले सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य तथा दीर्घायु होस्। र यहाँ उपासकले आजसम्म जति पनि गर्दै आउनुभएको दान, शीला, भावना आदि पुण्यको प्रभावले निर्वाण सुख सम्पत्तिलाई पनि प्राप्त गर्न सक्ने हेतु, पुण्य हेतु पनि जाओस्। साथसाथै आजको यो पुण्य, यो भोजन दान कार्यलाई यो भोजन दान मिलाइदिनु हुने, यो व्यवस्था गराइदिनु हुने, वैयावच्च गर्नुहुने यहाँ यस हाम्रा गौतम बुद्ध होटेलका हाम्रा उपासिका माया गुरुङ उपासिकाज्यू लगायत यहाँका सम्पूर्ण यो पुण्य कार्यसँग, यो कार्यसँग सम्बन्धित रहनुभएका सम्पूर्ण यहाँहरू र यहाँहरूका परिवारजनहरूमा पनि सम्पूर्ण वैयावच्च कारक र वैयावच्च गर्नुहुने सम्पूर्ण यहाँहरू र यहाँहरूका परिवारजनहरूमा पनि यो पुण्यको प्रभाव, यो वैयावच्च पुण्यको प्रभावले यो वैयावच्च पुण्यको अनुभावले यहाँ र यहाँका परिवारजनहरूमा पनि सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य तथा दीर्घायु होस् र यो पुण्यको प्रभावले निर्वाण सुख सम्पत्ति प्राप्त गर्न सक्ने पुण्य हेतु बनिजाओस् भन्दै हामी भिक्षु सङ्घको तर्फबाट कामना गरिदिँदछौँ। र यति भन्दै अब हामीहरूले सम्पूर्ण भोजन दान गर्नुहुने दानी दाताज्यूहरू र वैयावच्च गर्नुहुने वैयावच्च कारक ज्यूहरू सम्पूर्ण दानी दाताहरूमा सुखी होस्, शान्ति होस्, निरोगी होस् भन्दै हामी भिक्षु सङ्घद्वारा आशीर्वाद पाठ यहाँ वाचन गरिदिनेछौँ। र हाम्रा भन्तेज्यूहरू गुरुमाज्यूहरूले पनि आज हामीलाई भोजन दान गर्नुहुने भोजन दानी दादाज्यू र साथसाथै वैयावच्च गरिदिनुहुने वैयावच्च कारकज्यूहरू उहाँहरू सम्पूर्ण र उहाँहरूका परिवारजनहरूमा सदा सुखी होस्, सदा शान्ति होस्, सदा निरोगी होस् भन्दै मैत्रीपूर्वक आशीर्वाद पाठ वाचन गरौँ।
साधु साधु साधु।
सबै है।
भोजन दान गर्ने दानी दाताहरू सबै, काया शरीरले दान गर्ने वैयावच्चहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। साधु साधु साधु।